हाम्रो लघुकथा केन्द्रको नियमित कार्यक्रममा म उपस्थित भइसकेकी छु वन्दना घिमिरे, गट्ठाघर भक्तपुरबाट, र हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै स्वागत गर्दछु। यस नियमित समयमा म कार्यक्रम लघुकथा कृति परिचर्चा लिएर उपस्थित भएकी छु र मलाई साथ दिन आदरणीय समीक्षक दीपक लोहनी सर उपस्थित हुनुहुनेछ। श्रष्टा सम्मानका खातिर एक भिन्न कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। मैले यहाँ आज फर्स्ट कलरको रूपमा लक्ष्मण गेवाली सरलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। एन्जल निलु हुनुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ म्याम। इन्दिरा देवकोटा म्याम नमस्कार उपस्थित सबैमा भन्दै उपस्थित हुनुभएको छ, म्यामलाई हार्दिक नमन साथै स्वागत गर्दछु। त्यसै गरी मिसु श्रेष्ठ थपलिया म्याम हुनुहुन्छ, हजुर हार्दिक नमन भन्नुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। हाम्रो लघुकथा केन्द्रको अध्यक्ष आदरणीय लता केसी दिदीलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। त्यस्तै शान्ता तिमसिना म्याम हार्दिक सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, दाजुलाई हार्दिक नमनका साथ स्वागत गर्दछु र आदरणीय दीपक लोहनी सरलाई पनि नमन स्वागत गरेँ सर कार्यक्रममा।
हजुर हजुर, हस् हस्, नमस्कार। सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूलाई म काठमाडौँबाट सबैलाई स्वागत गर्न चाहन्छु।
आज हामी 22औं श्रृङ्खलामा छौँ होइन सर?
हजुर।
आज हामी श्रष्टा सम्मानका खातिर गरिएको एक भिन्न कार्यक्रमको 22औं श्रृङ्खलामा पुगेका छौँ र आजको श्रृङ्खलामा पर्न सफल भएको छ कृति एक मुठी घाम र कृतिका कृतिकार हुनुहुन्छ ईन्द्र कुमार श्रेष्ठ सरित सर। सरलाई पनि मैले जोडिनु हुन हार्दिक अनुरोध गरेकी थिएँ, अहिलेसम्म त देखेकी छैन, पक्कै आउनुहुन्छ होला भन्ने आशा गरेकी छु। र अबको आवाज मैले दीपक सरलाई नै हस्तान्तरण गरेँ।
हुन्छ वन्दना म्याम, धेरै धेरै धन्यवाद। यतिखेर हामी हाम्रो लघुकथा केन्द्रको पेजबाट कृति परिचर्चा र लघुकथा वाचनको सहित श्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रममा जुटेका छौँ। भक्तपुरबाट वन्दना घिमिरे हुनुहुन्छ भने म काठमाडौँबाट तपाईँहरूकै आवाजको साथी दीपक लोहनी पनि छु। आज हामी घाम एक मुठी घामका स्रष्टा ईन्द्र कुमार श्रेष्ठ सरितको कृति र उहाँको व्यक्तित्व कृतित्वको बारेमा विशेष चर्चा गर्नेछौँ। आजको चर्चामा विशेष गरी सदा चाहिँ हामी पनि सदा चाहिँ आज 22औं श्रृङ्खलामा हामी पुगिसकेका छौँ। सदा चाहिँ आज पनि हामी स्रष्टा ईन्द्र कुमार श्रेष्ठ सरितको चर्चा गर्दाखेरि उहाँको विशेष गरी उहाँका कृति एक मुठी घामको चर्चा गर्दाखेरि उहाँको कृतिको सौन्दर्य। इन्द्र दाई नमस्कार।
नमस्कार सर,
नमस्कार नमस्कार नमस्कार।
नमस्कार,
धेरै धेरै स्वागत गरेँ सर कार्यक्रममा आज।
धन्यवाद।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँसित दुईटा भेटमा मेरो अविस्मरणीय भेट छ। एउटा 46 साल ताकाको तपाईँको अफिसमा भएको बिमा संस्थानमा भएको भेट र अस्ति भर्खरै न्यु रोडमा भएको भेट, पहिलो भेट र अहिलेको पछिल्लो भेट, यो भेटको चर्चा गर्दै इन्द्र दाईसित मेरो एउटा पुरानो सम्बन्ध छ, दाजुभाइको एउटा पुरानो सम्बन्ध रहेको छ।
हजुर।
विशेष गरी ईन्द्र कुमार श्रेष्ठ सरित नेपाली साहित्यमा आख्यानको लागि प्रख्यात हुनुहुन्छ। नेपाली आख्यानमा उहाँका करिब छवटा कृति आइसकेको छ आख्यानको तर्फ। विशेष गरी उहाँले कथाका सङ्ग्रह, उपन्यास एक र लघुकथा सङ्ग्रह एक प्रकाशित गर्नुभएको छ। त्यसो त उहाँले बाल कथा साहित्य पनि उहाँले लेख्नुभएको छ, कविता पनि उहाँले लेख्नुभएको छ, गजल भन्ने पत्रिकाको उहाँ सम्पादक पनि हुनुहुन्थ्यो र त्यो पत्रिकामा रहेर मैले केही समय काम पनि गरेको थिएँ। यसरी ईन्द्र कुमार श्रेष्ठ नेपाली साहित्यको लागि अनवरत रूपमा, मलाई लाग्छ 2030 पछि 35 देखि त उहाँका रचनाहरू छापाहरूमा आइ नै सकेका थिए, तर 30 देखि नै उहाँले तरहरा, सुनसरीको तरहरामा रहेर र पछि काठमाडौँमा रहेर नेपाली साहित्यको लागि आख्यान र कविता मार्फत उहाँले कलम चलाउनु भएको थियो र गजल पनि उहाँको मनपर्ने विधा र गजलमा पनि उहाँले ठुलो योगदान दिनुभएको छ। त्यसो त नेपाली साहित्यमा गजल विधाको पहिलो र एकमात्र पत्रिका गजल पत्रिकाको उहाँ सम्पादक प्रकाशकको रूपमा पनि हुनुहुन्छ। बिमा संस्थानबाट सेवानिवृत्त हुनुभएको ईन्द्र कुमार श्रेष्ठ सरित आवाजले, सुन्दर आवाजको धनी र लेखनमा, आख्यान लेखनमा संवादलाई टपक्क टिपेर संवादात्मक हिसाबबाट पनि आख्यान लेख्ने एउटा कुशल स्रष्टा पनि हुनुहुन्छ। उहाँको कारागार भन्ने कथा म अहिले सम्झिरहेको छु, जुन कथालाई उहाँले पुतली सडक आसपासका राणाहरूको लवजलाई लिएर एउटा सुन्दर कथा लेख्नु भएको थियो, जुन नेपाली साहित्यमा त्यो कथाको ठुलो चर्चा पनि रहेको छ। त्यस्ता स्रष्टा ईन्द्र कुमार श्रेष्ठ सरित, जसको आज हामी एक मुठी घाम यो कृतिमाथि हामी चर्चा गर्नेछौँ। इन्द्र दाईको बारेमा जहिले जहिले मैले चर्चा गर्छु उहाँले भन्नुहुन्छ, भाइ यसलाई चाहिँ छापामा पनि उतार्न भन्नुहुन्छ। आज चाहिँ तपाईँको यदि मैले यी कुराहरूलाई सफलतापूर्वक भन्न भ्याएँ सकेँ भने यसलाई म छापामा पनि उतार्ने प्रण गर्नेछु ईन्द्र कुमार श्रेष्ठ सरित दाई। यति भन्दै बाँकी आवाज फेरि भक्तपुरबाट वन्दना घिमिरे।
धन्यवाद दीपक सर। मैले चाहिँ ईन्द्र कुमार श्रेष्ठ सरित सरलाई आज पहिलो पटक यहाँ देखेको छु र एकदमै खुसी भएको छु उहाँलाई चाहिँ यस कार्यक्रममा साक्षात्कार गराउन पाएर, आफूले पनि साक्षात्कार हुने अवसर पाएर। सरको किताब पढ्ने मौका नपाए पनि तीनवटा लघुकथाहरू पढ्ने मौका पाएँ। म चाहिँ पहिला सरलाई एउटा प्रश्न राख्नु पर्यो सर। हजुर 2035 सालदेखि नै नेपाली साहित्यमा कविता लेखेर प्रवेश गर्नुभएको रहेछ र यो अहिले पछिल्लो समयमा आएर लघुकथा सङ्ग्रहतर्फ कसरी तानिनु भयो, के कारण होला त यो तानिने?
हजुर, हुन्छ, हजुर। यो पछिल्लो समय चाहिँ होइन, मेरो लघुकथा चाहिँ वास्तवमा भने पहिलो लघुकथा त 2039 सालमै छापिएको हो।
हजुर
यो प्रकाशनको चाँजो पाँजो मात्रै अहिले पछिल्लो समयमा 2081 सालमा मिल्यो, तर म लघुकथा धेरै अगाडिदेखि लेख्दै आएको हुँ। र यो सङ्ग्रह बाहेक पनि अरू दुई चारवटा सङ्ग्रह पुग्ने लघुकथाहरू यसै बसिरहेका छन्, यति भने।
हजुर सर।
त्यसो त ईन्द्र कुमार श्रेष्ठ सरित को चर्चा गर्दाखेरि लघुकथाको बारेमा उहाँको आख्यान विधालाई नै हामीले समेट्नुपर्छ। उहाँको उपन्यास विधामा पनि उहाँले काम गर्नुभएको छ। एउटा उपन्यास पनि उहाँको प्रकाशित छ भने बालकथा, प्रौढ कथा र लघुकथा पनि। विशेष गरी लघुकथाको कुरा गर्ने हो भने मधुपर, गरिमा, गोर्खापत्र, समष्टि, मिरमिरे र 49 सालमा झापाबाट निस्किने अन्तर्दृष्टि पत्रिकामा पनि उहाँको लघुकथा प्रकाशित छ। त्यसो त 2046 सालमा युवा मञ्चमा पनि उहाँका लघुकथाहरू प्रकाशित छन्। गोर्खापत्र संस्थानबाट निस्किने अधिकांश साहित्यिक पत्रिकासँग उहाँ सम्बन्धित भएर उहाँका लेख, रचना र कथा आख्यानहरू प्रकाशित भइरहेका छन्। कुनै ताका 40को दशकदेखि 60को दशकसम्मका गोर्खापत्रका शनिवासरीय परिशिष्टाङ्कहरूमा ईन्द्र कुमार श्रेष्ठ सरितका कथा र छोटा कथा र लघुकथाहरूले ती पत्रिकाहरूलाई सुशोभित पनि बनाउने गर्दथ्यो। यस्ता अग्रज स्रष्टा जसलाई पछिल्लो समय फेसबुकका थुप्रै लघुकथा पेजहरूले बिर्सिरहेका छन्, चिनिरहेका छैनन्। आजको यो प्रयास स्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रम, जहाँ हामी स्रष्टा ईन्द्र कुमार श्रेष्ठ सरितको यो कृति एक मुठी घामको कृति चर्चा, परिचर्चा र उहाँको एउटा छुट्टै भिन्न तरिकाबाट सम्मान गर्ने टाँजो पाँजो पनि हामी गरिरहेका छौँ। वन्दना म्याम।
हजुर सर।
केही आवाज भक्तपुरबाट तपाईँको?
हजुर, म यहाँ अलिकति प्रतिक्रियाहरू लिन चाहेँ। यहाँ धेरै रमाइला प्रतिक्रियाहरू आएका छन्। टिका शिवाकोटी आचार्यलाई देखेकी छु, सबैलाई नमस्कार भन्नुहुन्छ, नमस्कार सबैमा भन्नुहुन्छ। हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। नारायण पोखरेल सर हार्दिक नमन सबैमा भन्दै उपस्थिति जनाउनु भएको छ, सरलाई पनि नमन छ, स्वागत छ। हरि पौडेल सबैमा नमन छ भन्नुहुन्छ, नमन गरेँ, स्वागत गरेँ सर। जीवन पिया हार्दिक नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। सर म्याम उपस्थित सबैमा नमस्कार भन्नुहुन्छ विवेक शर्मा गौतम सर, हजुरलाई पनि नमन छ, स्वागत छ सर। नवराज शर्मा सर नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमन गरे सर, स्वागत छ। रचना शर्मा, ओहो आज त गिलिम हेरे जस्तो कति राम्रो आएको लाइभ भिडियो त दीपक बालाई माथि देखिछु भन्नुभएको छ। अहिले प्रस्तोतालाई तल र समीक्षकलाई माथि बनाउँदैछ यो फेसबुकले, यो पनि फेसबुकको नयाँ सेटिङ होला, मैले पनि त्यस्तै देखिरहेछु अर्को डिभाइसमा। मेरो गृह नगरीको स्रष्टालाई आज लाइभमा देख्न पाइयो, उहाँका कथा पढेर हुर्किएका हामीले लघुकथा पनि पढ्न र सुन्न पाइयो। हाम्रो लघुकथा केन्द्र नेपाल वन्दना घिमिरे म्याम र दीपक लोहनी सर सबैलाई धन्यवाद भन्नुहुन्छ रुद्र अधिकारी सर। सरलाई सर्वप्रथम त स्वागत गर्दै नमन टक्र्याएँ रुद्र अधिकारी सर। अकेला अम्बिका हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई नमन छ, स्वागत छ कार्यक्रममा। फिल्म लेखेको गिलिम भएछ भन्नुहुन्छ रचना म्याम, म पनि यो गिलिम चाहिँ के भएछ भनेर अघिबाट पढ्दैखेरि लागेको थियो, फिल्म रहेछ, फेरि पनि धन्यवाद। लाइन ध्रुवराज थापा सर हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, तर सरको यो यलो आइएन चाहिँ लाइन अलि अनौठो खालको भएछ सर, किन हो? स्वागत छ सर। खगेन्द्र बस्याल सर नमस्कार सम्पूर्ण लघुकथाका अम्मलीहरूमा भन्नुहुन्छ, हजुरलाई पनि नमन गरे, स्वागत छ। म आएर रमाइलो कमेन्ट देखिन्छ होला भन्नुहुन्छ रचना शर्मा, पक्कै पनि हजुरले आएर यस्ता मिठा मिठा प्रतिक्रिया लेखिदिनुहुन्छ र हाम्रो कार्यक्रम रमाइलो देखिरहेको हुन्छ। मिसु श्रेष्ठ थपलियालाई देखेकी छु, नमन गर्दछु, स्वागत छ। महेन्द्र नेउपाने सर हुनुहुन्छ, सरलाई हार्दिक नमन साथै स्वागत गरेँ। मोक्ष खतिवडा, हेमराज अधिकारी, सृजना घिमिरे ढकाल, डेभलप बस्याल, बालकृष्ण आचार्यलाई मैले एकमुष्ट हार्दिक नमन साथै स्वागत गर्दै अबको समय मैले सरलाई नै हस्तान्तरण गरेँ। सर अहिले इन्द्र श्रेष्ठ सर छुट्टिनु भएको छ, अहिले पक्कै पनि जोडिनुहुन्छ होला।
हजुर, इन्द्र कुमार श्रेष्ठ सरित, जसले सुनसरीको तरहरालाई नै एउटा जगमग जगमग बनाउने काम गरेको आभास हुन्छ मलाई। अहिले भर्खरै लन्डनबाट रुद्र अधिकारीले पनि भन्नुभयो, तरहरा भन्दै साथ हामी इन्द्र कुमार श्रेष्ठ सरितलाई र पछिल्लो समय रुद्र अधिकारीलाई सम्झने गर्दछौँ। म जब जब तरहरा पुग्छु त्यति बेला काठमाडौँमा रहेका इन्द्र कुमार श्रेष्ठ सरितलाई सम्झने गर्छु। आज हामी एक मुठी घामको चर्चाको क्रममा छौँ। वस्तु रूप सौन्दर्यको आधारबाट यो कृतिलाई हेर्ने हो भने विशेष गरी यो कृति एक मुठी घाम लघुकथा सङ्ग्रहको नाममा नेपाली साहित्यिक बजारमा टुप्लिएको छ। इन्द्र कुमार श्रेष्ठ सरित यसको कृतिकारको रूपमा हामी दर्ज गर्न सक्छौँ भने यो कृति विशेष गरी लेखकको नै सर्वाधिकारको रूपमा प्रकाशित गरिएको छ। यस कृतिलाई विक्रम सम्वत 2041 साल वैशाखमा 1000 प्रति को रूपमा यसलाई प्रकाशन गरिएको छ। विशेष गरी इन्द्र कुमार श्रेष्ठ सरित 35 सालदेखि नै नेपाली लघुकथा लेख्दै आउनुभएको एक कुशल स्रष्टा त हुनुहुन्छ भने उहाँको पहिलो कृति, पहिलो लघुकथा 2039 सालमा झापाबाट निस्किने अन्तर्दृष्टि पत्रिकामा प्रकाशित पनि भइसकेको थियो र 46 सालमा युवा मञ्चबाट पनि उहाँको मासिक रूपमा प्रकाशित हुने र जहाँ एउटा मात्रै लघुकथा छापिन्थ्यो त्यो 46 सालमा त्यो उहाँको लघुकथा पनि छापिएको थियो। त्यसपछि थुप्रै मधुपर्क, गरिमा, समकालीन साहित्य, मिरमिरे, समष्टि, वन्दना लगायत थुप्रै पत्र पत्रिकाहरूमा उहाँका सिर्जनाहरू, लघुकथाहरू छापिँदै आएको थियो भने 2081 साल वैशाख 1 गते मात्रै कृतिको रूपमा उहाँको यो कृति प्रकाशनमा आएको हो। कृतिको रूपमा हेर्ने हो भने उहाँको यो 15औं कृति जस्तो मलाई लाग्छ। योभन्दा अगाडि उहाँले 14वटा कृति प्रकाशित गरिसक्नु भएको छ भने थुप्रै सम्पादन पनि उहाँले गरिसक्नु भएको छ। यो कृति विशेष गरी बसन्त अज्ञात, कवि बसन्त अज्ञातले यो कृतिको आवरण बनाउनु भएको छ। मलाई यस्तो आवरण देख्दाखेरि चाहिँ यो बागबजारीय शैलीबाट बनेको आवरण जस्तो लाग्छ। बागबजारमा यस्ता शैलीका थुप्रै राजनीतिक पोस्टरहरू बन्ने गर्छन्। त्यही पोस्टरलाई आधार मानेर विशेष गरी यो एक मुठी घाम लघुकथा सङ्ग्रहको आवरण पनि बनेको छ। यसमा एउटा डाँडाबाट, पारीको डाँडाबाट उदाउँदै गरेको एउटा ठुलो सूर्यलाई यहाँ इङ्कित गरिएको छ। छेउछाउमा डाँडा काँडाहरूमा देखाइएको छ। अदृश्य अँध्यारो रङको डाँडा काँडा देखाइएको छ र ती डाँडा काँडामा उभिएर दुईजना युवतीहरूले उदाउँदै गरेको सूर्यलाई हेरेको छ। यसले प्रतीकात्मक अर्थ बोकेको छ भने केही चराहरू दृश्यको छेउछाउबाट उड्दै गरेको दृश्य पनि यसमा देखाइएको छ। यो दृश्य प्रतीकात्मक हुँदा हुँदै पनि मल्टी कलरमा प्रकाशित यो कृतिमा किन आकाश चाहिँ निलो भएन होला, किन आकाश चाहिँ आकाशको कलरसँग सजाइएन होला भन्ने खुल्दोले चाहिँ मेरो मनमा अथवा एउटा पाठकको मनमा सधैँ रहिरहन्छ। तसर्थ पनि मैले यो कृतिलाई यसको आवरणको हिसाबमा भन्दैछु, यो बागबजारीय आवरणबाट यो कृति सजाइएको छ। यस्तो आवरण बनाउनु भएको छ कवि बसन्त अज्ञात, जो नेपाली साहित्यमा कविताको क्षेत्रमा मात्र होइन, सम्पादन र कृति सजावटमा पनि उहाँ चिनिनुहुन्छ। त्यसै गरी यो कृतिलाई विशेष गरी अमेरिकामा रहनुभएको एक नेपाली चेलीले बुना दाहालले यसलाई प्रकाशन गर्नुभएको छ। उहाँको दुईवटा संस्था छ। त्यो दुईवटा संस्थाले यो कृतिलाई सम्पादन गरेको छ। डाइनामिक बुना इङ्क र ब्लाइन्ड कोलर्सका लागि अमेरिकाबाट बुना श्रेष्ठले यो कृतिलाई सम्पादन गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ भने यो कृतिमा प्रकाशकीयको भूमिकाबाट एक मुठी घामभित्र उज्यालो सङ्कल्प भनेर बुना दाहालले प्रकाशकीय लेख्नु भएको छ भने अग्रज कथाकार मलाई लाग्छ इन्द्र कुमार श्रेष्ठ सरितकै समकक्षीय नारायण तिवारी, जो इनरुवाको आसपासको गाउँबाट नै, मोरङको गाउँमा नै उहाँ जन्मी हुर्किएर काठमाडौँमा पछिल्लो बसाई भक्तपुरमा आइपुग्नु भएको छ। नारायण तिवारी, जसले हाम्रो लौकथा कुनो पेजको संस्थापक एडमिनको रूपमा काम गरेर नेपाली लघुकथालाई सञ्चार यो सामाजिक सञ्जालको मार्फत अगाडि बढाउने कामको श्रेयको रूपमा पनि नारायण तिवारीलाई चिनिन्छ, जो नेपाली साहित्यमा कविता, कथा र लघुकथामा अब्बल मानिनुहुन्छ। उहाँले यो कृतिको भूमिका पनि लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ, मन खोलेर मुस्कुराइरहेको एक मुठी घाम भनेर यो कृतिमाथि उहाँले त्यसरी टिप्पणी गर्नुभएको छ भने प्राध्यापक डाक्टर गोपिन्द्र पौडेलले विसङ्गतिको बिस्कुनमा एक मुठी घाम भन्ने विशेष भूमिका पनि प्राध्यापक डाक्टर गोपिन्द्र पौडेलले लेख्नु भएको छ। त्यसो त इन्द्रकुमार श्रेष्ठ सरितले एक मुठी घाम लघुकथा भित्रको सन्दर्भ भनेर आफ्ना साहित्यिक कुराहरूलाई पनि यहाँ लेख्नु भएको छ। त्यसो त यो कृतिको अन्तिम दुई पृष्ठमा, तीन पृष्ठमा इन्द्रकुमार श्रेष्ठ सरितको व्यक्तिगत परिचय, उहाँको सम्मान पुरस्कार र उहाँका कृतिहरूको नाम पनि यहाँ राखिएको छ भने आवरणको अन्तिम पृष्ठमा कथाकार इन्द्रकुमार श्रेष्ठ सरितको फोटो र उहाँप्रति डाक्टर प्राध्यापक गोपेन्द्र श्रेष्ठले व्यक्त गर्नुभएको भावनाको केही अंश पनि राखिएको छ। यसरी हेर्दाखेरि यो कृतिको समग्र पृष्ठभूमि यति नै रहेको छ भने जब हामी यो कृतिभित्र पल्टाउँदै जान्छौँ, लघुकथा क्रमभित्र हेर्दाखेरि यहाँ 41वटा लघुकथाहरू रहेका छन्, जसमध्ये एक पदीय शीर्षकमा 16वटा लघुकथा, दुई पदीय शीर्षकमा 18वटा लघुकथा, तीन पदीय शीर्षकमा 4वटा लघुकथा, चार पदीय शीर्षकमा एउटा लघुकथा र पाँच पदीय शीर्षकमा एउटा लघुकथा यसरी राखिएको छ। यसरी हेर्दाखेरि एकदेखि नछुटाइकन पाँच पदीय शीर्षकमा लेखिएको यो कृति अहिलेसम्म मैले पढेको आधारमा यसरी 1 देखि 5 सम्म नछुटाइकन शीर्षकलाई राखिएको, शीर्षकीय पदहरूबाट राखिएको कृतिको रूपमा पनि म यसलाई लिन्छु। भने यसमा केही विशेष गरी पछिल्लो समय कृति र लघुकथाको व्याख्या गर्दाखेरि म काव्यिक हिसाबबाट पनि व्याख्या गर्न रुचाउन थालेको छु पछिल्लो समय। यो कृतिलाई शीर्षाङ्कनको आधारमा हेर्ने हो भने यो कृतिभित्र 5वटा काव्यिक शीर्षकहरू राखिएका छन्। उदाहरणको लागि यो कृतिको शीर्षक नै एक मुठी घाम भन्ने शीर्षक जो एकदमै काव्यिक शीर्षकबाट राखिएको छ। त्यस्तै फेरिरहन्छन् मुहारहरू भन्ने अर्को काव्यिक शीर्षकको लघुकथा रहेको छ। देश खोज्दै भन्ने लघुकथा, नदीको विशाल छाती भन्ने अर्को काव्यिक शीर्षकको लघुकथा र घामको स्वागत भन्ने यसरी 5वटा काव्यिक शीर्षक सहितको लघुकथा यसमा रहेको छ। रूप सौन्दर्यको आधारबाट मैले यति नै चर्चा गरेँ वन्दना म्याम। कथाकार इन्द्रकुमार श्रेष्ठ सरित जोडिनु भयो भने उहाँसँग केही भलाकुसारी पनि गर्नेछौँ, होइन भने बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
धन्यवाद दीपक सर। मैले यहाँ अलिकति फेरि पनि केही प्रतिक्रियाहरू छन् कि भनेर निहाल्न चाहेकी हुँ। इन्दिरा चापागाई दिदी हार्दिक नमन प्रस्तोता वन्दनाजी, समीक्षक दीपक लोहनी सर लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भन्दै उपस्थित हुनुभएको छ। दिदीलाई हार्दिक नमन साथै स्वागत छ। छनौटमा पर्नुभएकोमा हार्दिक बधाई साथ टन्न शुभकामना इन्द्र कुमार श्रेष्ठ सरित सरलाई भन्नुभएको छ। मैले पनि हार्दिक बधाई र शुभकामना दिएकी छु। मदन पोखरेल सरलाई भर्खरै देखेकी छु, हार्दिक नमन साथै स्वागत गरेँ। राजन कार्की पाजु एक मुठी घाम भन्नुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत छ। र आजको कृतिको नाम रहेको छ एक मुठी घाम। मैले यहाँ यति नै नयाँ प्रतिक्रियाहरू देखेँ र अब म एउटा लघुकथा वाचन गरौँ कि सर?
हुन्छ।
पहिलो लघुकथा रहेको छ आज एक मुठी घाम। ज्वरोले निकै दिन थलाएपछि चमेली बल्ल बल्ल आज उठ्न सकेकी थिए। आज चाहिँ शरीर अलि हल्का भएकोले उसले थोरै पानीले शरीरबाट ज्वरोको गन्धलाई पखाली। फूल र भेटी बोकेर ऊ मन्दिर जान घरबाट निस्की। संयोगवश बाटोमा सुनमाया भाउजूसँग जम्का भेट भयो। कुराकानीपछि सुनमाया भाउजूले भनी, आ नानी, हाम्रो त ईश्वर भने पनि परमेश्वर भने पनि आफ्नो पसिना र शरीर न हो। यी दुई थोक नहुने हो भने एक छाक मुखा माड लाग्दैन भने के सकी नसकी मन्दिर धाइरा, के सकी नसकी मन्दिर धाइराखी। आमै के भन्नुभयो भाउजू त्यस्तो, देउतामाथि पनि कसरी अविश्वास गर्नुभयो, पाप लाग्ला है। चमेलीले जिब्रो टोक्दै भनी, होइन नानी, देउता भूत प्रेत जस्ता कुरा हामी मान्छेले नै कल्पना गरेका हौँ रे क्या? मास्टरनी नानीले भने कि नपत्याए गाई जस्तो सुधो तिम्रो लोग्नेलाई साउले चोरको बात लाएर थानामा जाग्दा खोइ त देउताले हेरेको। देउता भएको भए बिना कारण हामीले मात्र दुःख पाउनुपर्छ भन्ने के छ र? त्यसो त हो नै भाउजू, सानेको बालाई बिना दोष दोषी बनाए, खै आफ्नो कर्मको फल त होला। आ नानीले अझै कुरा बुझेकी रहेनछौ। कर्मको फल भन्ने केही होइन, यो सबै धनीहरूले हाम्रो अज्ञानताबाट फाइदा लिएका रे क्या। शोषकहरूको अन्याय र अत्याचारबाट मुक्त हुन पनि हामीले अब शिक्षित हुनै पर्छ रे। त्यसैले तिमी पनि हिँड प्रौढ कक्षामा पढ्न, त्यहाँ कस्ता कस्ता गुनिला कुरा सिक्न पाइन्छ। हो र भाउजू? चमेलीको मनमा आशा, उत्सुकता र दुविधा एकैचोटि जन्मियो। हो त नि, मैले पनि सबै कुरा त्यहीँबाट त सिकेकी हुँ नि। जबसम्म मान्छेले अक्षर चिनेर आफ्नो हक र अधिकार खोज्दैन तबसम्म उसले स्वतन्त्रता र मुक्ति पाउँदैन रे। ल म हिँडेँ, महिलाहरूको मिटिङमा जानु छ, लु जानु छ, लु भरे बेलुकीदेखि पढ्न चाहिँ आऊ है। चमेलीले सुनमाया भाउजू गएतिर हेरिरही। सुनमाया भाउजूको चालमा चमेलीले नौलो फुर्ती र गति देखी। चमेलीलाई लाग्यो सुनमाया भाउजू गएतिर मन खोलेर मुस्कुराइरहेको एक मुठी घाम आफ्नो आङमा पनि लागिरहेछ। यसरी लघुकथा समाप्त गरिएको रहेछ र अबको समय मैले सरलाई नै हस्तान्तरण गरेँ। सर।
हुन्छ वन्दना म्याम, धेरै धेरै धन्यवाद। अब हामी फेरि आधी घन्टाको समयमा रहेका छौँ। आधी घन्टाभित्र हामी यो कृतिको, विशेष गरी एक मुठी घाम कृतिको वस्तु सौन्दर्यको आधारबाट यसको चर्चा गर्नेछौँ। वस्तु सौन्दर्यको आधारमा चर्चा गर्दाखेरि पनि पहिला हामी यसको शक्ति पक्षको आधारमा चर्चा गर्नेछौँ भने पछिल्लो समय यसको सीमा पक्षको बारेमा पनि यसको चर्चा गर्नेछौँ। र ईन्द्र कुमार श्रेष्ठ सरित अग्रज आख्यानकार ईन्द्र कुमार श्रेष्ठ सरित हाम्रो सामु उपस्थित हुनु भइसकेको छ। उहाँसित एउटा भलाकुसारी गरेर म यस कृतिको एक मुठी घाम कृतिको वस्तु सौन्दर्यको आधारबाट यसको चर्चा गर्नेछु। ईन्द्र दाई, अलिकति हामीलाई बताइदिनुहोस् न, तपाईँ आख्यानको तिनै विधामा कलम चलाउनुहुन्छ, विशेष गरी कथा र लघुकथामा कतिको भेद छ, यो भेद के हो अलिकति व्याख्या गरिदिनुहोस् न।
कथा र लघुकथामा पक्कै पनि एउटा त शीर्षक वाइज नै भेद त भइ नै हाल्यो। एउटा कथा भयो, एउटा लघुकथा भयो, शीर्षकले नै फरक भइ नै हाल्यो। यो आख्यानका तीन विधाहरूको सन्दर्भमा अब लामो कुरा गर्नुभन्दा खालि एउटा कथा र लघुकथाको बारेमा कुरा गर्नु चाहिँ यहाँ उपयुक्त हुन्छ जस्तो लाग्छ। छोटकरीमा भन्नुपर्दा यो कथा र लघुकथा भनेको खासमा खासै तात्विक भिन्नता चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। मेरो यो व्यक्तिगत विचार हो। किनभनेदेखि कथा पनि एउटा सिङ्गो मान्छे हो, लघुकथा पनि एउटा सिङ्गो मान्छे हो। यति फरक हो कि कथा एउटा कदकाठीको दृष्टिकोणले, वजनको दृष्टिकोणले एउटा अग्लो हृष्टपुष्ट मान्छे हो भनेदेखि लघुकथा अलिकति होचो, अलिकति कथाको तुलनामा अलिकति दुब्लो पातलो मान्छे हो कि भन्ने जस्तो मलाई लाग्छ। र एउटा जे कथामा जे कुराहरूको आवश्यकता पर्छ, जस्तो कि अब एउटा कथा भन्ने बित्तिकै कथानक तत्त्व भइ नै हाल्यो, त्यसपछि घटनाक्रम, घटनाक्रम पछाडि पात्र, उद्देश्य, त्यसको निश्चित उद्देश्यलाई चाहिँ के को लागि लेखिएको छ भन्ने कुरो त त्यो भइ नै हाल्छ। त्यस्तै लघुकथामा पनि यी सम्पूर्ण कुराहरू कथाका तत्त्वहरू हुन्छन्। जस्तो कि लघुकथामा पनि कथा जोडिएर आएको हुनाले कथाभन्दा एकदमै पृथक चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तर आयतनको दृष्टिकोणले र एउटा सीमारेखाको दृष्टिकोणले पक्कै पनि दुई यी संरचनाको बिचमा भेद त पक्कै पनि छ। जस्तो कि हामी कथामा एउटा बृहत आयतनमा कुरा गर्न सक्छौँ, त्यहाँ एउटा चरित्रलाई, पात्रलाई खडा गरेर उसको सन्दर्भमा अन्य सहायक पात्रहरू खडा गर्न सक्छौँ। संवादको पनि त्यस्तै कुरा हुन्छ र घटनाक्रमहरूलाई पनि हामीले पटक पटक दोहोऱ्याएर अथवा नदोहोऱ्याएर पनि एउटा निश्चित लम्बाइमा त्यसलाई प्रस्तुत गर्न सक्छौँ भनेदेखि लघुकथामा चाहिँ त्यो हामीलाई त्यो छुट अलिकति नहुन सक्छ। किनभनेदेखि लघुकथा आफैमा पनि एउटा लघु भन्ने शब्द चाहिँ कथासँग जोडिएको हुनाले यो सीमित आयतनमा हुने भएको हुनाले यसमा जे भन्नु छ सिधै भन्नु पर्यो, आयतनका दृष्टिकोणले र प्रस्तुतिको दृष्टिकोणले चाहिँ यसमा छिटो छरितो हुनु पर्यो भन्ने मलाई लाग्छ। अहिले यति भनौँ कि।
हुन्छ इन्द्र दाई, धेरै धेरै धन्यवाद। तपाईँको लघुकथाप्रतिको दृष्टिकोणलाई सम्मान गर्दै वस्तु सौन्दर्यको आधारबाट एक मुठी घामको चर्चा गर्न चाहन्छु। ईन्द्र कुमार श्रेष्ठ सरितको लघुकथा एक मुठी घाममा विशेष गरी उहाँको राजनीतिक चेतनालाई यो लघुकथा सङ्ग्रहले उजागरण गर्ने काम गरेको छ। यसभित्र 41वटा लघुकथाहरू छन्। ती सम्पूर्ण लघुकथाहरू राजनीतिक चेतनाले ओतप्रोत भएर विशेष गरी राजनीतिलाई नेपाली यथार्थ, धरातलीय यथार्थबाट प्रस्तुत गर्दै समाजभित्रको व्यङ्ग्य र विसङ्गतिलाई उद्देश्यको रूपमा राजनीति र विशेष गरी कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आन्दोलनभित्रको पनि माओवादी आन्दोलनलाई बल पुग्ने हिसाबबाट कतै कतै त्यस्तो भान हुने हिसाबले पनि उहाँले आफ्नो लघुकथा सिर्जना गर्नुभएको छ भने विशेष गरी यो लघुकथा पढ्दै जाँदाखेरि यसमा मैले चाहिँ के पाएँ भने विशेष गरी यहाँ कार्ल मार्क्सका कतिपय सिद्धान्तहरूलाई लघुकथामा उतारिएको छ, लेनिनका कतिपय सिद्धान्तहरूलाई, चे गोभराका कतिपय सिद्धान्तहरूलाई, माओ सेतुङका कतिपय सिद्धान्तहरूलाई यहाँ उतारिएको छ भने नेपाली राजनीतिमा केशरजङ रायमाझीको पलायनलाई, पतनलाई पनि यी लघुकथाहरूमा उतारिएको छ। त्यस्ता दृष्टिकोणबाट, त्यस्ता कोणहरूबाट पनि हेरिएको छ भने प्रचण्ड, ओली र देउबाको अहिलेको वर्तमान क्रियाकलापहरूलाई पनि बाट प्रभावित भएर अथवा त्यसबाट हैरानी भोगेर पनि यी लघुकथाहरू लेखिएका छन्। माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरूका क्रियाकलापहरूलाई पनि यी लघुकथाहरूले कहीँ न कहीँ सम्बोधन गरेको हो कि जस्तो भान हामीले पाउँछौँ। त्यसो त यहाँभित्रका हरेक कथाहरूका पात्रहरूभित्र तपाईँ हामीले भोगिरहेका जीवन अथवा तपाईँ हामीले देखिरहेका, हाम्रै वरिपरि देखिरहेका जीवनलाई विशेष गरी राजनीतिक रङबाट, राजनीतिक संवादबाट, राजनीतिक रूप र सौन्दर्यबाट यी लघुकथाहरूलाई चित्रण गरिएको छ। एक मुठी घाम कृतिको ले नै त्यहाँभित्रको व्यञ्जनाको आधारबाट पनि यो राजनीतिक चेतनाले ओतप्रोत भएको लघुकथा सङ्ग्रह हो जस्तो सुरुमा नै भान हुन्छ। यहाँभित्रका 41वटै कथाहरूमा राजनीतिक रङले ओतप्रोत भएको मेरो ठम्याइ छ। तसर्थ पनि आजको यो लघुकथा सङ्ग्रहभित्र रहेका अधिकांश लघुकथाहरू र यसका चर्चामा विशेष गरी राजनीतिक रङ दिएर म यसको चर्चा गर्न रुचाउँछु। विशेष गरी राजनीतिक चर्चा गर्नु मेरो रुचिको विषय होइन। तसर्थ पनि म आजको कृति चर्चा परिचर्चामा कतै चुकेँ भने यो मेरो सीमाभित्रको विषय होइन भनेर बुझिदिनु हुनको लागि सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई पहिले नै निवेदन गर्न चाहन्छु भने ईन्द्र कुमार श्रेष्ठ सरित आजका स्रष्टालाई पनि अनुरोध गर्न चाहन्छु। विशेष गरी जीवन र जीवनभित्रको माया, प्रेम, अनुभूति र अनुभवहरूलाई व्याख्या गर्न र त्यहाँभित्रका कला कौशलहरूको व्याख्या गर्न मलाई अत्यन्त रुचि लाग्छ। तर आजको यो सङ्ग्रहभित्रका 41वटा कथा, लघुकथा विशेष गरी राजनीतिक पृष्ठभूमि र त्यसमा त्यो भित्र पनि कम्युनिस्ट पृष्ठभूमिबाट लेखिएको देखिन्छ। विशेष गरी पहिलो बुँदामा मैले विशेष गरी
दीपक सर, हजुरको यो मोबाइललाई अलिकति मासतिरपट्टि चाहिँ क्यामेरा फोकस गर्न पाए हुन्थ्यो। यसरी हजुर हामी चाहिँ पुरै देख्दैछौँ, अर्को डिभाइसमा चाहिँ सरको टाउको छैन, घाँटी मात्र देखिएको छ।
अहिले कस्तो देखियो हेर्नुहोस्।
म भन्छु नि, ल अब ठिक छ।
विशेष गरी मैले 13वटा बुँदाबाट राजनीतिक विश्लेषण गर्ने प्रयास गरेको छु, जसले हाम्रो नेपाली समाज र हाम्रा नेता र जनताहरूको स्वादलाई स्वभावलाई यी लघुकथाहरूले पस्केका छन्। उदाहरणको लागि धरातलीय यथार्थमा नेपाली राजनीतिको दृष्टिकोणका विविध संवादहरू, विशेष गरी नेता, नीति, प्रवृत्ति, संस्कार, शिक्षा, स्वास्थ्य, मनोचेतना, मनोविज्ञान, शासन, प्रशासन, स्वतन्त्रता, उन्मुक्ति, भ्रष्ट मनोवृत्ति र यौन प्यासहरूलाई यी लघुकथा सङ्ग्रहभित्र, यो लघुकथाभित्रको सङ्ग्रहभित्रको लघुकथाहरूले छोएका छन्। उदाहरणको लागि एक नम्बर बुँदामा रहेका यी कुराहरूलाई पुष्टि गर्नको लागि नेताजी, सक्कली नक्कली र राजनीति भन्ने लघुकथाहरू पढ्दाखेरि त्यसको छनक पाइन्छ। दुई नम्बर बुँदामा मैले राखेको छु यो लघुकथा सङ्ग्रहभित्रका लघुकथाले राजनीतिक धन्दा र राजनीतिक धन्दाभित्रको वितण्डता र प्रवृत्तिको चिरफार गरेको छ। उदाहरणको लागि कमरेड दमयन्ती र चतुरमान चाँचरी भन्ने लघुकथालाई मैले उदाहरणको रूपमा पेश गरेको छु। त्यसै गरी तेस्रो नम्बरमा मैले लिएको छु राजनीतिक अनैतिक, राजनीतिभित्रको अनैतिकता, अवसरवाद, उपभोक्तावाद, राजनीतिभित्रको उपभोग लाई पनि यी लघुकथाहरूले चर्चामा ल्याएको छ। उदाहरणको लागि करतुत र नियुक्ति भन्ने लघुकथा हामीले यसको उदाहरणको लागि लिन सक्छौँ। त्यसै गरी यो लघुकथा सङ्ग्रहभित्रका केही लघुकथाहरूले नेपाली राजनीतिक, विशेष गरी कम्युनिस्ट कङ्ग्रेस पार्टीहरूभित्रको पार्टी विभाजन, विचलन, टुटफुट, समीकरण, त्यसभित्र फेरि गठबन्धन, जोड घटाउ माथिको चर्चा परिचर्चा पनि गरेको छ। ती जोड घटाउ र टुटफुटले नेपाली समाजलाई कतिको असर पार्छ भन्ने चर्चा पनि यी लघुकथाहरूले गरेका छन्। उदाहरणको लागि सक्कली अनुहार, मूलधारको मूल ढोका भन्ने लघुकथालाई मैले उदाहरणको रूपमा लिएको छु। त्यसै गरी एउटा लघुकथाले अलिकति अगाडिको विषयलाई उठाएको छ। मिस नेपालको सुरुवाती हुने समयमा नेपालका कम्युनिस्ट लेखकहरूले मिस नेपालको अन्तर्राष्ट्रिय भवन अगाडि विरोध गरेको घटनाहरूलाई मैले सम्झिरहेको छु र त्यही परिदृश्यलाई लघुकथामा उतार्ने प्रयास पनि गरिएको छ। तर पछि कम्युनिस्ट नेताकै छोरीहरू त्यो सुन्दरी प्रतियोगितामा भाग लिएको, कम्युनिस्ट नेताहरूले नै त्यसको विरोध गर्ने र पछि उनकै छोरीहरू त्यो प्रतियोगितामा भाग लिने, यस्तो द्वैत चरित्रका लघुकथाहरू, नेताभित्रको द्वैत चरित्रका कथाहरूलाई पनि यहाँभित्रको कथाले समेटिएको छ। त्यसै गरी राष्ट्रिय अस्मिता, आस्था, राष्ट्रघाती कदमहरूको पनि चर्चा गर्नलाई यहाँका लघुकथाहरू सक्षम भएका छन्। उदाहरणको लागि देश खोज्दै जाँदा, देश खोज्दै भन्ने लघुकथालाई मैले सम्झना गरेँ। देश खोज्दै जाँदा भन्ने सङ्ग्रह पनि एउटा कवितात्मक सङ्ग्रह आएको कारणले मैले त्यतातिर नाम लिएछु, तर कथा चाहिँ देश खोज्दै भन्ने कथा ईन्द्र कुमार श्रेष्ठ सरितले यो सङ्ग्रहभित्र राख्नुभएको छ, त्यसको मैले उदाहरण लिएँ। त्यसै गरी क्रान्तिकारी पार्टीको क्रियाकलाप र त्यहाँभित्रको सुराकी कस्तो हुन्छ, विशेष गरी क्रान्तिकारी पार्टीहरू कुनै ताका माले र पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी, माओवादी पार्टी भित्रको क्रियाकलाप र त्यहाँभित्रको सुराकीहरू कस्तो हुन्छ र त्यो सुराकीहरूले नेपाली समाजलाई के कस्तो असर पारेको छ, त्यसले पार्टीहरूलाई के कस्ता फाइदाहरू पुर्याएका छन् र देशलाई त्यसले के कसो कतिको फाइदा पुर्याएको छ भन्ने कुराहरू पनि यहाँभित्रका लघुकथाहरूले बोलेका छन्। उदाहरणको लागि गणतन्त्र आएर नै भन्ने एउटा लघुकथा राखिएको छ भने घामको स्वागत भन्ने अर्को लघुकथालाई पनि मैले उदाहरणको रूपमा लिएको छु। त्यसै गरी परम्परागत अन्तर्विरोधबाट यथार्थवादी जीवनमा फर्काउने प्रयास पनि यहाँभित्रको लघुकथाहरूले गरेका छन्। हामी परम्परागत अन्धविश्वासमा चाहिँ हामी जगटिएको छौँ, तर त्यहाँबाट हट्नको लागि, त्यहाँबाट अगाडि बढाउनको लागि, बढ्नको लागि चाहिँ के कसो गर्न सकिन्छ भन्ने कथाहरू पनि यहाँ राखिएको छ। उदाहरणको लागि एक मुठी घाम जुन अघि भर्खरै हामीले वाचन गऱ्यौँ, त्यो कथाले पनि यो परम्परागत अन्धविश्वासबाट अगाडि बढ्ने प्रयास गरेको छ भन्ने उदाहरणको रूपमा मैले यसलाई लिएको छु। त्यसै गरी राष्ट्रिय स्वाभिमानको आवाज कस्तो हुन्छ भन्ने कुराहरू पनि यहाँभित्र देखाइएको छ। उदाहरणको लागि हात्तीको खाने र देखाउने दाँत भन्ने लघुकथा यसको उदाहरणको रूपमा मैले लिएको छु। हामी 8:15 छौँ। अबको 15 मिनटभित्रमा हामी यो कार्यक्रम सक्ने पनि छौँ। खोक्रो आदर्श र गैर जिम्मेवारी प्रवृत्तिको आलोचना पनि यहाँभित्र गरिएको छ। नेताहरूको खोक्रो आदर्श र गैर जिम्मेवारीपनको रूपमा कसरी आलोचित हुन्छन् भनेर अहिलेका हाम्रा नेताहरूलाई लक्षित गरेर कति लघुकथाहरू लेखिएका पनि छन्। उदाहरणको लागि काकाकुलको तिर्खा भन्ने लघुकथालाई मैले उदाहरणको रूपमा लिएको छु। त्यसै गरी रोजगारीको अवस्था र यसको भावनामाथिको चर्चा पनि गरिएको छ। रोजगारी पहिला हाम्रो राजनीतिले परिवर्तन नहुने बेरसम्म चाहिँ देश बनिहाल्छ, राजनीतिले हामी सबलाई काम र मान दिन्छ भनिरहेको हुन्छ, तर राजनीति परिवर्तन भइसकेपछि चाहिँ रोजगारीको अवस्थाहरू कसरी सिर्जना भइरहेका छैनन् र नागरिकहरूले के कति दुःख पाइरहेका छन् भन्ने कुराहरू पनि यहाँ देखाइएको छ। उदाहरणको लागि के के गरौँ भन्ने एउटा लघुकथालाई मैले उदाहरणको रूपमा राखेको छु। त्यसै गरी क्रान्तिकारी पार्टी र त्यसभित्रको कार्यकर्ताहरूको युद्ध कौशल कस्तो हुन्छ भन्ने एउटा शब्द चित्र पनि यहाँभित्रको थुप्रै लघुकथाहरूले उतारेको छ। युद्ध कौशल कस्तो हुन्छ भन्ने शब्द चित्र उतार्न पनि एक मुठी घाम भित्रको कथाहरू सबल भएका छन्। उदाहरणको लागि नदीको विशाल छातीमा भन्ने एउटा कथालाई मैले उदाहरणको रूपमा लिएको छु। त्यसै गरी पुलिस प्रशासनको ज्यादतीलाई पनि यहाँ देखाउने प्रयास गरिएको छ। पुलिसको, प्रशासनको, आर्मीका ज्यादतीहरू कस्ता कस्ता हुन्थे एउटा द्वन्द्वकालको अवस्थामा क्रान्तिकारी पार्टीभित्रका कार्यकर्ताहरूलाई पुलिस प्रशासनले कस्ता कस्ता यातनाहरू दिन्थे भन्ने कुराहरू पनि यहाँभित्रका कथाहरूले गरेका छन्। उदाहरणको लागि भोलिको दिन भन्ने लघुकथालाई लिन सकिन्छ। यस्तै थुप्रै लघुकथाहरूले नेपाली राजनीति र विशेष गरी नेपाली राजनीतिभित्रको पनि क्रान्तिकारी पार्टीहरूले गर्दै आएका नेपाली राजनीतिभित्रको समस्यालाई यी लघुकथाहरूले देखाउने प्रयास गरेको छ। वन्दना म्याम,
हजुर सर।
एकहोरो म बोल्दाखेरि यो मेरो विषय नभएको कारणले पनि मलाई कस्तो कस्तो भइरहेको आवाज आज मिलिरहेको छ।
हजुर, म अलिकति प्रतिक्रिया लिन्छु है त। हजुर
तसर्थ फेरि भक्तपुरबाट वन्दना घिमिरे।
हजुर सर, म अलिकति यहाँ प्रतिक्रिया र उपस्थिति निहाल्छु सर। मैले भर्खरै यहाँ शान्ता शाक्य म्यामलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। आदरणीय कपिल लामिछाने सरलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गरेँ सर। कल्याण पन्त सरलाई देखेकी छु, सरलाई पनि नमन साथै स्वागत गर्दछु। मैले अहिले यहाँ नयाँ भ्युवर्स यति नै देख्न सकेकी छु। मुहार नदेखिए पनि ठिक भनेर यहाँ राजन कार्की पाजु सरले लेख्दै हुनुहुन्छ। अहिले फेरि एक थोप पनि शरीर देखिएन टाउको बाहेक भनेर लेख्दै हुनुहुन्छ रचना म्यामले दीपक सरलाई।
यस्तो इम्पोर्टेन्ट कुरा भन्नुभएको छ दीपक सरले लाइभमा, एक महिनापछि लाइभ त चैट हुन्छ भन्नुहुन्छ। हजुर, अझ एक महिनामा लाइभ चैट हुन्छ, आफै आफै डाउनलोड गरेर राख्न पाए राम्रो हुन्थ्यो। अब यो डाउनलोड पनि कता लगेर गर्ने हो त्यो म पनि सोचिरहेको छु। अब एउटा लघुकथा वाचन गरौँ कि सर?
एउटा प्रश्न राख्नु न, केही प्रश्न राख्नुहुन्छ?
सर हुनुहुन्न?
हुनुहुन्छ?
हुनुहुन्न?
हुनुहुन्छ इन्द्र दाई?
हुनुहुन्न?
मैले त देखिरहेको छु।
मेरोमा त देखिनु भएको छैन। मैले अहिले चाहिँ
इन्द्र दाई, तपाईँ हामीलाई सुनिराख्नु भएको छ?
म सुनिरहेको छु, हेरिरहेको छु, सुनिरहेको छु।
म
हेरिरहनु भएको छ, त्यही त अहिले भर्खर छुट्नु भएको थियो। अब मैले
बेला बेलामा डिस्कनेक्ट भइरहेछ, के भएर हो?
हजुर,
एउटा प्रश्न गर्न चाहन्छु दाई।
अब प्रश्न। हजुर,
एकदम एकदम।
नेपाली लघुकथाको सिद्धान्तहरू आइरहेका छन्, छँदै पनि छन्। केही यो 10 वर्षमा नेपाली लघुकथाका थुप्रै सिद्धान्तकारहरू जन्मिनु भएको छ, उहाँहरूको सिद्धान्तका कृतिहरू पनि देखिएको छ। भने पछिल्लो समय आगामी 30 गते ओदान नामको सिद्धान्तको कृति विश्वराज अधिकारी, डाक्टर कुसुमाकर गौतम र खेमराज पोखरेलको सिद्धान्तको किताब पनि आउँदैछ।
हजुर,
यस्ता थुप्रै लघुकथाका सिद्धान्तहरूले तपाईँको लघुकथालाई चाहिँ कहाँ राखेको पाउनु भएको छ? ती सिद्धान्तहरूले तपाईँको एक मुठी घामभित्रको लघुकथाहरूलाई समेटेको तपाईँले आभास पाउनु भएको छ?
यसको जवाफमा म अलिकति पछाडि फर्किनुपर्ने हुन्छ। जब लघुकथाकै राम्रो चर्चा परिचर्चा भएको थिएन, लघुकथा किन लेख्ने भन्ने पनि एउटा यो के भन्छ एकदमै आवश्यक प्रश्न पनि उठेको थिएन। त्यो बेलादेखि म लघुकथा लेख्दै आएको छु र मैले लघुकथा लेख्दाखेरि मैले कुनै सिद्धान्तलाई पनि अगाडि राखिनँ र मैले लघुकथा लेख्दाखेरि मलाई म गलत छैन भनेदेखि त्यतिखेर कुनै कसैले पनि लघुकथाको सिद्धान्त यो यो है भनेर लेखेको किताब पनि मैले देखेको थिइनँ। र अहिले पछिल्लो समयमा लघुकथाका धेरै सिद्धान्त, लघुकथा सिद्धान्तका धेरै
इन्द्र कुमार श्रेष्ठ सरित हामीसित डिस्कनेक्ट हुनुभयो। विशेष गरी उहाँको लघुकथाले नेपाली लघुकथाको सिद्धान्तभित्र उहाँको लघुकथा परेका छन् वा छैनन्, यिनै प्रश्नमा हामी उहाँको उत्तर लिने खोज्ने प्रयास गरिरहेका थियौँ। फेरि उहाँ जोडिनु भयो भने अवश्य पनि उहाँले उत्तर दिनु नै हुनेछ। बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
धन्यवाद सर। अब इन्द्र कुमार श्रेष्ठ सर चाहिँ अहिले हामीसँग सम्पर्क विच्छेद हुनुभएको छ। म उहाँलाई पुनः जोड्ने प्रयासमै छु र यसै बिचमा म एउटा लघुकथा वाचन गर्ने अनुमति चाहेँ सर।
हजुर
श्री प्रसाद पोखरेल दाजुलाई भर्खरै देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु र एउटा लघुकथा मैले वाचन गर्दछु, घामको स्वागत। लघुकथा घामको स्वागत।
मलाई सुनिन्छ? मलाई सुनिन्छ?
हजुर, सुनिन्छ।
ए हजुर हजुर, हजुरलाई कन्टिन्यू गरौँ।
मैले भन्दै थिएँ, जब मैले लघुकथा लेख्न सुरु गरेको थिएँ त्यो बेलामा लघुकथाको खासै चर्चा परिचर्चा थिएन। लघुकथा लेख्ने व्यक्तिहरू पनि एकदम सीमित अवस्थामा हुनुहुन्थ्यो र पछिल्लो समयमा लघुकथा लेख्ने, लघुकथाको सिद्धान्त लेख्ने, लघुकथामाथि छलफल बहस गर्ने क्रमहरू निरन्तर रूपमा बढिरहेको मैले देखिरहेको छु। र यस्तै एउटा समय थियो कुनै बेला, त्यतिखेर गजलको बारेमा यसरी चर्चा गरिन्थ्यो, गजलको बारेमा चाहिँ सिद्धान्तको बारेमा चर्चा गरिन्थ्यो, गजलको विगतको बारेमा चर्चा गरिन्थ्यो, गजलको वर्तमान र आगतको बारेमा पनि चर्चा गरिन्थ्यो र त्यो क्रम सरेर अहिले लघुकथा लेखनमा आइपुगेको छ जस्तो मलाई लाग्छ। र लघुकथाको सन्दर्भमा मैले धेरै कुरा भन्दिनँ, मैले अघि पनि सामान्य कुरा कोट्याइसकेँ। लघुकथा र कथाको बिचमा भेद खासै ठुलो तात्विक भिन्नता हुँदैन, तर आकार प्रकारको दृष्टिकोणको भिन्नता त पक्कै पनि हुन्छ। लघुकथामा जे कुरो हुन्छ कथामा जे कुरो हुन्छ लघुकथामा पनि त्यही कुरोहरू हुन्छ, तर के भनेदेखि आयतनको दृष्टिकोणले र प्रस्तुतिको दृष्टिकोणले केही भिन्नता पक्कै हुन्छन्। मैले अघि नै पनि निवेदन गरिसकेँ। र यो लघुकथाको सिद्धान्तमा मेरा लघुकथाहरू कहाँ हुन्छन् भन्दाखेरि त्यो विषय चाहिँ मैले भन्नुभन्दा पनि पछिल्लो समयमा कृतिहरू निस्केपछि लघुकथाको सिद्धान्त खोज्दै अगाडि बढ्ने सिद्धान्तकारहरूलाई सोद्धाखेरि चाहिँ सायद यसको सटिक र उपयुक्त जवाफ आउला कि भन्ने मलाई लाग्छ। र लघुकथाको सन्दर्भमा म के पनि भन्न, एउटा मलाई भन्नै मन लाग्ने कुरो चाहिँ के भनेदेखि जताततै लघुकथाको अहिले चर्चा सुन्छु म, जताततै लघुकथा नै लेखनको कुरा सुन्छु र विशेष गरी लघुकथाको चाहिँ आयतनको बारेमा म बढी कुरा सुन्छु। लघुकथा भनेको चाहिँ 200 शब्दमै लेखिनुपर्छ, लघुकथा भनेको 250 शब्दमै लेख्नुपर्छ, लघुकथा भनेको 300 शब्दमै लेखिनुपर्छ भन्नेमै अधिकांश व्यक्तिहरू अल्झिरहेको म पाउँछु। मलाई लाग्छ कि यसमा अल्झिनुपर्ने कुनै जरुरत छैन, कुनै आवश्यकै छैन। हो, ठिक छ, हामीले एउटा निश्चित फर्म्याट कोरेका छौँ भने फर्म्याटभित्र चाहिँ बस्ने प्रयास चाहिँ गरौँ, तर कवि लेखकको भावनालाई निर्बन्ध उड्न चाहिँ दिनुपर्छ। हात खुट्टा बाँधेर चाहिँ त स्विमिङ गर्न जा भनेर चाहिँ त्यो चाहिँ सम्भव हुँदैन। र अर्को एउटा कुरो के म भन्न चाहन्छु भने हो, सबैले अहिले भन्ने कुरो के भनेदेखि लघुकथाको सुरुवात चाहिँ प्रस्तुति चाहिँ एउटा कौतूहलमय हुनु पर्यो, अन्त्य चाहिँ झड्का दिने खालको हुनु पर्यो। मैले पनि माने यो कुरा, दुईटा कुरा, सुरुवात र अन्त्यको कुरा मैले माने। सबैले यही फर्मुलालाई मात्रै लागू गर्ने हो भनेदेखि तपाईँ हामी सयौँ हजारौँ लघुकथाकारले लेखेको लघुकथा र कुनै एउटा ब्रान्डेड सामानको बिचको भिन्नता चाहिँ के रह्यो त? मैले लेखे पनि त्यही लघुकथा, तपाईँले लेखे पनि त्यही लघुकथा, उही प्रस्तुति, उही अन्त्य, यसमा भिन्नता कहाँ रह्यो?
फेरि ईन्द्र कुमार श्रेष्ठ सरित डिस्कनेक्ट हुनुभयो। नेपाली लघुकथाको सिद्धान्तलाई झट्का, कौतूहलता र झट्का मात्रै भयो भने त्यो ब्रान्डेड सामान हुन सक्छ भन्ने एउटा ठुलो झट्का दिएर उहाँ हामीबाट अलप हुनुभएको छ। फेरि जोडिनुहुन्छ होला। बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
हस् सर, म अब चाहिँ एउटा लघुकथा वाचनतर्फ लागेँ। लघुकथा घामको स्वागत। बैठक सकेर निस्किँदा पनि उनलाई विश्वास लागिरहेको थिएन, किनभने सरकारले गर्न नसकेको काम एउटा राजनीतिक पार्टीको भातृ सङ्गठनले गर्न सक्ला र? हुन त प्रश्नका लागि अब यहाँ कुनै ठाउँ नै थिएन। बरु पार्टीको आदेश अनुसार काम फत्ते गरेर प्रश्न उठाउनेहरूको मुख पो बन्द गर्नु थियो। तर आदेश दिए जति यो काम फत्ते गर्नु त्यति सजिलो थिएन, किनभने मजदुरहरूको पटक पटकको अवरोधले गर्दा फोहोर उठ्न नसकेर फोहोरले पुरै सहर दुर्गन्धित भइरहेको थियो। अझ एक दुई दिन फोहोर नउठ्ने हो भने सहरमा महामारी फैलिन बेर थिएन। स्कुटर लिएर स्मृति युवा सङ्घका अध्यक्ष रघुवीर झा कहाँ पुगिन्। उनले रघुवीर समक्ष समस्या राखिन्। स्मृतिजी, काम असम्भव होइन, पार्टीले लाए अराएको काम त गर्नै पर्छ, तर जनपरिचालन गर्दा अलि ठुलै आर्थिक समस्या हुन्छ, के गर्ने? आर्थिक समस्याको समाधान गर्ने जिम्मा मेरो भयो। दुर्गन्धले गर्दा व्यापारै चौपट भएकोले फोहोर उठ्छ भने हामी सहयोग गर्न तयार छौँ भनेका छन् स्थानीय व्यापारी मित्रहरूले। त्यसैले रघुवीरजी, तपाईँ आफ्नो टिम तयार गरेर 8-10 वटा ट्रक लिएर भोलि बिहान ठिक 7 बजे आउनुहोस्, म तपाईँलाई त्यहीँ भेट्छु। भोलि बिहान स्मृति निर्धारित स्थानमा पुग्दा युवा सङ्घका सदस्यहरूले फोहोर उठाएर फोहोरले भरिएको ट्रक धमाधम पठाइरहेका रहेछन्। त्यो देखेर स्मृतिले भनिन्, रघुवीरजी, आँट र हिम्मत गर्नुपर्ने रहेछ। सरकारले गर्न नसकेको काम हाम्रा युवा साथीहरूले गरेर देखाइदिए। तपाईँ मार्फत सबै साथीहरूलाई धन्यवाद है रघुवीरजी। स्मृति गएतिर रघुवीरले हेर्दा झुल्के घामको नाङ्लो जत्रो गोलोले स्मृतिलाई नै स्वागत गरिरहे झैँ देखिन्थ्यो। यसरी लघुकथा समाप्त गरिएको रहेछ र अब मैले सरलाई नै समय
हुन्छ, हामी कार्यक्रमको अत्यन्त अन्तिम क्षणतिर पुगेका छौँ।
हस्तान्तरण गरेँ सर।
अब लघुकथाको एक मुठी घाम लघुकथा सङ्ग्रहभित्रको वस्तु सौन्दर्यको आधारबाट यो लघुकथाभित्रको सीमा पक्षमा पनि म चर्चा गर्न चाहन्छु। ईन्द्र कुमार श्रेष्ठ सरितले अघि नै हामीलाई भनिसक्नु भएको छ, उहाँको लघुकथाको लाई आजको चलेको
फेरि आइपुग्यो,
फेरि तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले हामीलाई भनेर जानकारी दिइसक्नु भएको छ। अहिले पछिल्लो 10 वर्ष यतादेखि हुन चाहिँ तपाईँले लघुकथा लेख्न थालेको, कथा लेख्न थालेको 45 वर्ष पुगेछ, 45 वर्ष पुगेछ।
तर नेपाली लघुकथाको सिद्धान्त आउन थालेको चाहिँ 10 वर्ष यतादेखि नेपाली लघुकथाको सिद्धान्त आउन थालेको छ। तपाईँको म यो एक मुठी घाम लघुकथा सङ्ग्रहभित्रको सीमा पक्षको बारेमा चर्चा गर्न गइरहेको छु। विशेष गरी यो लघुकथा सङ्ग्रहभित्र एक स्वादका लघुकथाहरू मात्र राखिएको छ। विशेष गरी राजनीतिक चेतले ओतप्रोत भएका लघुकथाहरू 41वटा लघुकथाहरू यसभित्र राखिएका छन्। मलाई यो लघुकथा पढ्दै जाँदाखेरि यसभित्र जीवनलाई चाहिँ किन नअटाएको होला, जीवनका विविध पक्षहरूलाई किन नअटाएको होला, जीवनको आरोह अवरोह, जीवनमा जीवनका प्रेम अनुभूतिहरू किन नअटाएको होला जस्तो चाहिँ लाग्यो।
दीपक भाइ, म एकैछिन रोकौँ यहाँ तपाईँलाई।
हजुर हजुर।
यस सन्दर्भमा मलाई भन्न पनि मन लागेको, तपाईँले ठ्याक्कै मलाई भन्न मन लागेको पोइन्टमा ल्याइपुर्याउनु भयो। लघुकथा प्रकाशनको लागि मेरो पहिलो रोजाइ यो थिएन, यो एक मुठी घाम थिएन, होइन। दुईटा सङ्ग्रह सँगसँगै तयार थियो मेरो, एक मुठी घाम र भोलिको दिन, दुईटा थियो। अनि लघुकथालाई माया गर्ने, लघुकथा लेख्न पनि मन पराउने र लघुकथामा चाहिँ मभन्दा लामो समय लेखनरत रहेको, साधनारत रहेको व्यक्तित्वहरूसँग चाहिँ छलफल गर्दाखेरि उहाँहरूको सल्लाह के रह्यो भनेदेखि योभन्दा अगाडिको मेरो कथा सङ्ग्रह ऋतु फेरिँदै जान्छ पनि पूर्णतः त्यो एउटा राजनीति वृत्तमै लेखिएको कथा थियो। 25वटा कथा भए तापनि पूर्णतः राजनीति रङले लेखिएको। र उहाँहरूको सल्लाह के थियो भने लघुकथाको क्षेत्रमा पनि तपाईँको त्यस्तै खालको चाहिँ एउटा सङ्ग्रह आएको चाहिँ बेटर। अर्को सङ्ग्रहमा छ तपाईँले भने जस्तै त्यहाँ जीवन पनि छ, जगत पनि छ, माया पनि छ, प्रेम छ, रागात्मक सम्बन्ध छ। विशेष गरी इन्द्र कुमारले लेख्नै चाहने र लेखिरहेको र लेख्नलाई त्यो विषयबाट कहिल्यै विमुग्ध नहुने माया, मायाले ओढेको छ, माया ओछ्याएको छ, मायामा चुर्लुमा डुबेका लघुकथाहरू छन्। त्यसलाई साइड लगाएर साथीभाइको आग्रह, साथीभाइको सल्लाहमा मैले चाहिँ प्रकाशन एक मुठी घामलाई अगाडि ल्याएँ। धन्यवाद।
हुन्छ, सीमा पक्षका बुँदाहरूलाई यसरी अझ जोड दिँदै जानु होला। त्यसको लागि म आफू सफल भएको मैले मानेको छु, किनकि तपाईँको दिदीको देवर भन्ने लघुकथा, दिदीको देवर भन्ने कथा सङ्ग्रह पनि मैले पढेको छु।
धन्यवाद।
त्यहाँभित्रका विविध विषयहरू पढिरहेका कारणले पनि 2050 सालमा तपाईँको प्रकाशित दिदीको देवर लघुकथा कथा सङ्ग्रह पढेको छु मैले। तपाईँको त्यो कारागार भन्ने कथा पढेको छु मैले। यस्ता विविध विषयहरूमा लेखिएका लेख्न सक्ने क्षमताका धनी इन्द्र कुमार श्रेष्ठ सरित, जसले मधुपर्क र गोर्खापत्रका विशेषाङ्कहरूमा, शनिबार स्तरीय विशेषाङ्कहरूमा थुप्रै कथाहरू, विशेष गरी कर्मचारीका कथाहरू लेख्ने, जीवनका कथाहरू लेख्ने कथाकार इन्द्र कुमार श्रेष्ठ सरितले लेखेका कथाहरू एकपक्षीय राजनीति केन्द्रित कथाहरू भएका छन् भनेर मेरो पाठकीय दिमागले, चेतले यस्तो भनेको छ। त्यसो त अघि नै भनिएको छ, सिद्धान्तकारहरू पनि एकपक्षीय सिद्धान्तहरू मात्र घोकिरहेका छन्, लेखाइरहेका छन्, लेखिरहेका छन्। विशेष गरी लघुकथामा कौतूहल, अगाडि कौतूहलता आउन पर्ने र पछाडि झट्का आउन पर्ने कुराहरू नै लेखिरहेका छन् भने डाक्टर प्राध्यापक दयाराम श्रेष्ठले 30-35 सालदेखि नै नेपाली कथामा विद्यावारिधि गर्नुभएको छ र उहाँले थुप्रै व्यक्तिहरूलाई नेपाली कथामा, कथाका विविध विषयहरूमा विद्यावारिधि गरिराख्नु भएको छ। उहाँको भनाइ अनुसार पनि नेपाली लघुकथा भन्ने शब्द नै उहाँले प्रयोग गर्नुभएको छैन। हरेक व्यक्तिलाई कथाकारै भनिराख्नु भएको छ। तर पछिल्लो समय हामी लघुकथाकार, लघुकथाकार, लघुकथा भन्न थालिरहेका छौँ। कथा कथा नै हुन्छ भनेर उहाँको विचार आइरहेको छ।
सही कुरा।
यस्तो विचारभित्र चाहिँ इन्द्र कुमार श्रेष्ठ सरितले अहिले व्यक्त गर्नुभएको कथा भन्नुहोस् अथवा लघुकथा भन्नुहोस्, त्यो मान्छे र पुड्के मान्छे र लम्बो मान्छे भित्रको भेद मात्रै हो।
शारीरिक बनावट मात्रै हो, अरू सम्पूर्ण कुरा एकै हुन्छन् भन्ने कुरा इन्द्रकुमार श्रेष्ठ सरितको र डाक्टर प्राध्यापक दयाराम श्रेष्ठको भनाइ चाहिँ एकातिर मिल्छ भने अन्य थुप्रै अहिले पछिल्लो समय आइरहेको सिद्धान्तहरूसँग विशेष गरी इन्द्रकुमार श्रेष्ठ सरितको एक मुठी घाम र अन्य थुप्रै लघुकथाहरू अहिले चलिरहेको 10 वर्ष यतादेखि आइरहेको सिद्धान्तहरूभित्र उहाँका लघुकथाहरू नमिलेका पनि लाग्न सक्छन्। अधिकांश लघुकथाहरू कौतूहलमय उठानबाट लेखिएका छैनन्, मात्र कथाको कथ्यको आधारबाट लेखिएका छन् र कथ्यको समापनबाट लेखिएका छन्। झट्का चाहिँ कम देखिन्छ। तर मलाई लाग्छ अबको सिद्धान्त लेख्दाखेरि इन्द्रकुमार श्रेष्ठ सरितको त्यो 40 वर्षे लघुकथा यात्रालाई पनि सम्बोधन गर्ने गरेर नेपाली लघुकथाको सिद्धान्त लेखिनुपर्छ भन्ने मेरो माग छ। म त्यस्तै कुराहरू यस्ता फेसबुकको पेजहरूमा उठाउने गर्छु। हरेक व्यक्ति जसले लामो समयदेखि लघुकथा लेखिरहेको छ भने इन्द्रकुमार श्रेष्ठका लघुकथाहरू पढेर अबका लघुकथाहरूलाई इन्द्रकुमार श्रेष्ठको लघुकथामा बाँध्नुभन्दा पनि इन्द्रकुमार श्रेष्ठका लघुकथाहरू पढेर अब बन्ने सिद्धान्तहरू इन्द्रकुमार श्रेष्ठलाई पनि समेट्ने हिसाबबाट बनिनुपर्छ भन्ने मेरो भनाइ पनि रहेको छ। यस्तै तर सीमा पक्षमा जोड्दाखेरि आजका समीक्षकहरूले, आजका टिप्पणीकारहरूले, आजका सिद्धान्तकार कृति सिद्धान्तका कृतिहरूमा आउने गोपाल अस्क, डाक्टर प्राध्यापक गौतम लगायत थुप्रै साथीहरू जसले लघुकथाका सिद्धान्तहरू लेख्नु भएको छ, उहाँहरूको सिद्धान्तभित्र चाहिँ यो लघुकथा पर्न सक्दैन भन्ने मेरो ठम्ब्याइ छ। यसले इन्द्रकुमार श्रेष्ठ सरितलाई कुनै असर त मलाई गर्दैन, कुनै असर गर्दैन, त्यो म बुझ्छु। तर सिद्धान्तकारहरू पनि अब बिस्तारै सच्चिनु पर्ने हो कि इन्द्रकुमार श्रेष्ठ सरितलाई हाम्रा थुप्रै पेजहरूले यसरी नै सम्झिन पर्ने हो कि उहाँका आवाजहरूलाई यसरी नै सम्झिनु पर्ने हो कि पेजले अब इन्द्रकुमार श्रेष्ठ सरितहरू जस्ता थुप्रै स्रष्टाहरू जो 40-45 वर्षदेखि नेपाली लघुकथा लेखिरहेका छन्, उहाँहरूलाई बिर्सिने कि सम्झिने, उहाँका सिद्धान्त, उहाँका लघुकथाहरू पढेर छुट्टै सिद्धान्त बनाउने कि बिर्सिने, अहिलेको अहम विषय, आजको यो अहम विषय बनेको छ। आजको यो कृति परिचर्चा र तीन लघुकथा वाचन श्रष्टा सम्मानको यो भिन्न प्रस्तुतिमा इन्द्रकुमार श्रेष्ठ सरितका कथाहरू, लघुकथाहरूलाई पनि अब बन्ने सिद्धान्तहरूले सम्झिएन भने, समेट्न सकिएन भने त्यसले सिद्धान्तकारलाई फेल गराउँछ, इन्द्रकुमार श्रेष्ठ सरितहरूलाई कतै पनि फेल गराउँदैन भन्ने आवाज राख्दै आजको कार्यक्रम कस्तो लाग्यो? अब हामीले 23औं कार्यक्रम, 24औं कार्यक्रम कसरी अगाडि बढाउनु पर्छ, अग्रज कथाकारको नाताले हामीलाई केही सुझाव दिनुहुनको लागि इन्द्रकुमार श्रेष्ठ सरितलाई आग्रह गर्न चाहन्छु।
दीपक भाइको यति गहिरो विमर्श सुनिसकेपछि सुन्दाखेरि नै म मन्त्रमुग्ध भएर बसिरहेको छु। खासै म सुझाव दिन सक्ने त्यस्तो क्षमतावान व्यक्ति त होइन, म एउटा लेख्न रुचि राख्ने व्यक्ति हुँ र मैले अघि पटक पटक यो नेट डिस्कनेक्ट भएर पनि डिस्टर्बेन्स भइराख्यो र लघुकथाको सन्दर्भमा तपाईँले भन्नुभएका सम्पूर्ण कुराहरूप्रति मेरो सहमति छ, कतै विमति छैन। र के भनेदेखि अब तपाईँको एउटा अभिव्यक्तिले मेरो मन छोइरहेको कुरो हो र लघुकथाकै हामी कुरा गरिरहँदाखेरि एउटा कुरा चाहिँ मैले भन्दै थिएँ, सायद नेट डिस्कनेक्ट भएर पनि त्यो भएन होला। मलाई अहिले पछिल्लो समयमा चित्तै नबुझेको कुरा मैले अघि भन्दै थिएँ, लेख्नुहोस्, लेख्नेले लेख्नुपर्छ, सिद्धान्तको अब व्याख्या गर्ने आफ्नो ठाउँमा व्याख्या गर्दै गर्नुहोला, उहाँहरूले समीक्षा गर्दै गर्नुहोला, समालोचना गर्दै गर्नुहोला। कसै अब नराम्रोलाई नराम्रो नै भन्नुहुन्छ होला उहाँहरूले, कमसललाई कमसल नै, असललाई असल नै। र एउटा कुरा चाहिँ के म भन्छु भनेदेखि नि, यो लघुकथाको शब्द सङ्ख्याको बारेमा यत्रो हौवा पिट्नु कसैले पनि जरुरी छैन, आवश्यक छैन।
ए बाबा 250 शब्दबाट 252 शब्द भयो भने के हुन्छ? आकाश खस्छ अथवा पहाड ढल्छ, अथवा संविधानले चाहिँ त्यहाँनिर त्यो 250बाट 252 शब्द पुर्याउने बित्तिकै चाहिँ कुनै कानुनी कारवाही गर्छ। लेखक कविलाई त्यति साह्रो त्यो मादल कसेको जस्तो कस्नु चाहिँ आवश्यक छैन भन्ने चाहिँ मलाई लाग्छ। र एउटा के भनेदेखि सिद्धान्त अघि मैले भन्दै थिएँ, फेरि त्यही कुरा जोड्न म चाहन्छु। र सिद्धान्तको सीमाभित्र पनि बस्नुपर्छ, नबस्ने भन्ने होइन, एकदम विद्रोह गरेर सीमारेखै तोड्नुपर्छ भन्ने पनि छैन, तर कुन हदसम्म बस्ने त? एउटा लेखकको आफ्नो परिचय हुन्छ, शैलीको आफ्नै परिचय हुन्छ, आफ्नै महत्त्व हुन्छ, लेखनको आफ्नै महत्त्व हुन्छ। खालि सिद्धान्त सिद्धान्त भनेर रटिराख्ने भने मैले भने दुई व्यक्ति बिचको भिन्नता के त? दुई व्यक्ति बिचको भिन्नता हुनु परेन। यति कुरा मात्रै मनन गरिदिने हो भनेदेखि धेरै कुराहरू सहज भएर जाने थियो होला भन्ने मलाई लाग्छ। र एउटा अघि दीपक भाइले उठाउनु भएको कुरो, हामी लेख्दै गएका मान्छेहरूलाई सम्झिने नसम्झने कुराहरू, यो पीडाको विषयवस्तु छ। तपाईँले उठान गरेर चाहिँ यो एउटा माध्यममा ल्याइदिनु भयो, यसको लागि पनि धन्यवाद। र विशेष गरिकन मलाई सम्झनु भयो, त्यसको लागि पनि धन्यवाद। यो साहित्यिक क्षेत्र यस्तै नै छ, तपाईँ हामीले भोग्दै आएको हो अब, र रुचिको क्षेत्र यही हो, रुचिको क्षेत्र छोडेर जान सकिँदैन। कसैले सम्झिए पनि ठिक, नसम्झिए पनि ठिक, यहाँनिर गुनासो गरेर हुनेवाला पनि केही छैन, गुनासो गर्नु जरुरी पनि छैन। र म जस्तो व्यक्तिले एउटा के भन्छु भने कसैको करले, दबाबले अथवा कसैको हैकमले लेख्न सुरु गरेको होइन, स्वेच्छाले लेख्न सुरु गरेको, स्वेच्छाले लेखिरहने हो र जीवनको अन्तिम साससम्म लेखिरहने हो। चाहे त्यो सिद्धान्तभित्र परुन्, चाहे त्यो सिद्धान्तभित्र नपरुन्, त्यो आफ्नो ठाउँमा छ। तपाईँ जस्तो सम्झिने मान्छे, तपाईँहरू जस्तो सम्झिने मान्छे भइदियो भने त्यही नै ईन्द्र कुमार जस्तो लेखकको लागि लाख हुन्छ। यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
धेरै धेरै आभार प्रकट गरे सर, आफ्नो भनाइ राखिदिनु भयो, मनमा गुम्सिएका भावनाहरू व्यक्त गर्नुभयो, यसको लागि पुनः आभार। आज यसरी भेट गरेर सरका कुराहरू सुन्ने मौका पाइयो र सुनाउने मौका पाइयो, यसको लागि पनि हाम्रो लघुकथा केन्द्र हजुरप्रति आभारी भएको छ। म अलिकति प्रतिक्रिया पनि लिन चाहेँ। पुराना लघुकथाकार जसले पुस्तक निकालिसक्नु भएको छ, मेरा लघुकथा मानक छन् भन्नुभएको छ, उहाँहरू अहिले खिन्न हुनुभएको छ कालखण्ड दोषले गर्दा भनेर रचना शर्मा म्याम लेख्दै हुनुहुन्छ। निलम सर कुमार पौडेल नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हार्दिक नमन स्वागत गरेँ। मन्जु गेवालीलाई देखेकी छु, नमस्कार भन्नुहुन्छ, नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा। आदरणीय डाक्टर कपिल लामिछाने सरले अत्यन्त महनीय विमर्श सुनि हेरी मन तृप्त भयो, दीपक, वन्दना र इन्द्रलाई बधाई भन्नुभएको छ। सरलाई पनि हार्दिक आभार प्रकट गरेँ। मैले अहिले यति नै यहाँ प्रतिक्रियाहरू पढ्न सकेँ। अब जाँदा जाँदै एउटा लघुकथा वाचन गरौँ सर।
हुन्छ, बाँकी आवाज तपाईँकै हो, के के गर्नुहुन्छ
हजुर।
हजुर, दुई चार मिनट ढिलो भए पनि केही गर्दैन, अब हामी यहीँ छौँ र दर्शक श्रोताहरू पनि साथ दिइरहनु भएको छ।
गर्नुहोस्।
यो एउटा लघुकथा हाम्रो कार्यक्रमको फर्मेट अनुसार तिनवटा लघुकथा वाचन गर्नुपर्ने हो, त्यसैले तेस्रो लघुकथा गणतन्त्र आएर नै लघुकथा यसरी सुरु हुन्छ। स्थानीय निर्वाचन नजिकिँदै गर्दा सबै पार्टीहरू र स्वतन्त्र उम्मेद्वारहरूको प्रचार प्रसार पूर्ण यौवनमा थियो। मतदातालाई आश्वस्त र विश्वस्त तुल्याउनका लागि पार्टी र सबै उम्मेद्वारहरूले आफ्ना योजनाहरूलाई शाब्दिक जालोभित्र सिँगारेर ल्याएका थिए। स्वतन्त्र उम्मेद्वारहरूको चुनावी र्याली अघि बढिरहेको थियो। राजनीतिक पार्टी, सङ्घीय संसदीय व्यवस्था, विभिन्न दलका नेताहरू र गणतन्त्रको विरोधमा नारा लाउँदै र चुनावी पर्चा बाँड्दै अघि बढिरहेको थियो। जुलुसको अभद्र नारा र उच्छृङ्खल गतिविधिलाई मानिसहरूले अचम्म र अनौठो मानेर हेरिरहेका थिए। अर्कोतिर आफूलाई क्रान्तिकारी भन्ने पार्टीको चुनावी जुलुस पनि यतै आइरहेको थियो। स्वतन्त्र र पार्टीको चुनावी जुलुस आमने सामने भयो। मित्रहरू, तपाईहरू पनि चुनावमा जित्न अघि सर्नुभएको र हामी पनि जित्नैका लागि अघि बढेका हौँ, तर गणतन्त्रलाई यसरी गाली चाहिँ गर्नु भएन है। किन गाली गर्न नहुने? यो नाथे गणतन्त्रले हामीलाई के नै दिएको छ र? स्वतन्त्रबाट कोही चिच्यार्यो। गणतन्त्रलाई गाली गर्नु पनि हुन्न र गाली गर्न पनि पाइन्न, किनकि यही गणतन्त्रकै कारण तपाईले आज बोल्न पाइरहनु भएको छ र यो गणतन्त्र कसैले थालीमा सजाएर दिएको होइन।
यसका लागि जनताका 17,000 छोराछोरीले आफ्नो जीवनको पूर्ण बलिदानी दिएका छन्। यस्ता थोत्रे बकवास नगर ब्रो, हामीलाई यो गणतन्त्र चाहिएको छैन र तिमीहरूको बलिदानी सलिदानी नै चाहिएको छैन। हामी त स्वतन्त्र र फुक्का रहने हो ब्रो। भनाभनले चर्को रूप लिन थाल्यो। 10-12 जना प्रहरीले भिडलाई तितर बितर पार्ने प्रयास सफल हुन सकिरहेको थिएन। स्वतन्त्रको तर्फबाट मुखै छाड्न थालेपछि क्रान्तिकारीहरूले झन्डा बेरेको लट्ठीलाई नै डन्डा बनाएर स्वतन्त्रमाथि वर्षाउन थालेपछि भागाभाग सुरु भयो। भिडमा नारा लागिरहेको थियो, गणतन्त्र जिन्दाबाद। यसरी लघुकथा समाप्त गरिएको रहेछ। साह्रै राम्रो लाग्यो सरका लघुकथाहरू। मैले धेरै नपाए पनि 3वटा लघुकथाहरू भने पढ्न र वाचन गर्न पाएँ। यसको लागि आभार व्यक्त गर्दछु सर। र जाँदा जाँदै आजको कार्यक्रम चाहिँ हजुरलाई कस्तो लाग्यो, यसको बारेमा केही भनिदिनुहुन्छ कि?
आजको कार्यक्रम मलाई धेरै नै राम्रो लाग्यो। अघि पनि भने, दीपक भाइलाई मैले आज होइन धेरै अगाडिदेखि चिनेको, बच्चादेखि चिनेको भन्दा पनि सायद अन्यथा नहोला। उहाँले यति गहन रूपमा मेरो लघुकथाहरू पढेर चाहिँ यो विमर्शलाई यसरी अगाडि बढाउनु होला भन्ने मैले सोचेको थिइनँ। साँच्चै नै मैले सोचे भन्दा, मैले लेख्नलाई समय खर्च गरेँ भन्दा पनि बढी उहाँको मेहनत यसलाई अध्ययनलाई चाहिँ पर्यो होला भन्ने मलाई लाग्छ। यसको लागि दीपक भाइ, वन्दना बहिनी र हाम्रो लघुकथा केन्द्र सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी धेरैले बिर्सेको ईन्द्र कुमार श्रेष्ठ सरितलाई तपाईँहरूले सम्झिदिनु भएकोमा मुरी मुरी धन्यवाद।
धेरै धेरै धन्यवाद सर, यसरी अमूल्य समय दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र आज कार्यक्रममा छनौटमा पर्नुभयो, यसको लागि बधाई भने। मैले त वास्तवमा चिनेकी पनि थिइनँ, नाम मात्रै सुनेकी थिएँ, नाम चाहिँ सुनेकी थिएँ, मान्छे चाहिँ चिनेकी थिइनँ।
हजुर,
यसको लागि म फेरि आभार प्रकट गर्दै अब हाम्रो कार्यक्रमको अन्त्य गर्ने समय भइसकेको छ। दीपक सर, हजुरलाई केही भन्नु छ कि?
हुन्छ वन्दना म्याम, हामीलाई हेरिराख्नु भएको दर्शक साथीहरू, अबको अङ्क, अब आगामी अङ्क हामी कसको कृतिमाथि चर्चा गरौँ, तपाईँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ। हामी नयाँ पुराना समकालीन सबै साथीहरूको कृतिमाथि पालै पिलो हामी गर्नेछौँ। तपाईँहरू मेरो चाहिँ पालो मिचेर आओस् न भनेर चाहनुहुन्छ भने तपाईँहरूले हाम्रा एडमिन साथीहरू अथवा मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको कृतिलाई दुधको दुध पानीको पानी छुट्याउने प्रयास गर्नेछौँ र आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछौँ। हस्, यति भने बाँकी आवाज वन्दना म्याम भक्तपुरबाट।
हस् सर, हजुरहरू दुवैजनाप्रति हार्दिक आभार व्यक्त गर्दछु हाम्रो लघुकथा केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र अब यति बेरसम्म हामीलाई हेरेर प्रतिक्रियाहरू लेखेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूप्रति पनि आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा माग्छौँ र 15 दिनपछि पुनः यस कार्यक्रममा भेट्ने बाचासहित हस्त नमस्कार, शुभरात्रि, जय लघुकथा।
धन्यवाद, नमस्कार।